दाइ ल बसौँ त हजुर। तपाईँहरू अहिले गेस्ट हाउसमा हुनुहुन्छ है?
हजुर।
कहिले बस्नु भयो यहाँ गेस्ट हाउसमा?
अब 3 दिन भयो।
3 दिन जति भयो। त्यो एकचोटि ढोका लगाइदिनु न। दिदी कस्तो छ तपाईँलाई अहिले?
अनि मलाई अस्ति थेरापी गरेको भाइ, अनि चेक गरायौँ त्यहाँ।
हजुर हजुर।
अनि फेरि चेक गरान गरानै रिपोर्ट लिन लिनै पछि 8000 त्यहीँ सक्यो भाइ।
ए हो र? अनि
अनि त्यहाँबाट फेरि घरमा गर्दा के गर्दा दिनको 4000 चाहिन्छ भन्छ।
हजुर,
अनि 4000 अब त कसरी दिने? 4000 दिनको त सकिन्न हामी।
एक दिनको कुन हस्पिटल तपाईँले बिएनपी हस्पिटल आउनुभएको हो?
होइन, यो
कुन
मेडिकल।
कुन चाहिँ हस्पिटल? ए महारुद्र आयुर्वेदिक हस्पिटलमा तपाईँहरू आउनुभएको हो। अनि हामी यसरी चाहिँ रकमहरू उठाएर आएको भनेर तपाईँले कुरा गर्नु भएन हस्पिटललाई?
गरेको नै त्यस्तो केहीमा केही भनेन।
केही भन्नु भएन?
हजुर,
ए अनि दिदीलाई कम त भएको थियो,
दबाई सबाई त खाएको छैन भाइ।
अलिअलि कम भएको भएन हस्पिटलमा? 2 दिन कति दिन बस्नुभयो उहाँ हस्पिटलमा?
चेकअप मात्रै गरेको, यसको चेकअप मात्रै गरेको, चेकअप हो।
चेकअप मात्रै भयो,
अनि के को बोल्नु सबैको खुनको पैसा पुगेन।
पैसा पुगेन है? पैसा पुगेन हो। त्यही त, म भर्खरै आएको पोखराबाट है।
हजुर
मैले त कल गरेको थिएँ तपाईँलाई, म पोखरै हुँदाखेरि अनि रकम नै पुगेन है तपाईँहरूलाई, सबै रकम सिद्धियो है।
हजुर हजुर पुगेन। कति 7000 कति हो त्यो चेकअप गर्न त्यो लाग्यो।
हजुर
अनि औषधि कति लान गर्ने अरे। अनि त्यसपछि त्यहाँ मैले त यहाँबाट त्यहाँबाट यहाँ आउनलाई 500 रुपियाँ ट्याक्सी भाडा लाग्ने रहेछ, जाने 500 रुपियाँ ट्याक्सी भाडा लाग्ने, अनि 1000 रुपियाँ दिनमा तिर्दाखेरि थेरापी गर्दाखेरि पनि यहाँ 1500 रुपियाँ लाग्ने रहेछ।
हजुर हजुर, 1000 रुपियाँ, हो हो हो,
फेरि यति के गरौँ के गरौँ अन्धाधुन्दा भएर पागल जस्तो भयो।
हजुर हजुर। जस एउटा हौसला त भयो नि तपाईँलाई होइन, म आएपछि होइन हस्पिटलसम्म आउन त पाइयो होइन दिदी।
धेरै हजुर हजुर
तर के गर्ने दाइ, हेर्नु न, म एक्लैको सहयोगले पनि नहुने होइन दिदी। अब मैले मात्र सहयोग गरेर नहुने भयो तपाईँहरूलाई। अब सहयोग सबैतिरबाट जुटाउने प्रयास गरौँ होइन दाइ। मैले जति सक्थेँ त मैले गरेँ नि है, मेरो हैसियतले भ्याएसम्म, मैले दिन सक्नेसम्म मैले गरेँ। अझै पनि म गर्छु है, अझै पनि गर्छु।
हजुर
तपाईँको उपचार हुन्छ भने 10-20 हजार, 25 हजारसम्म, 30 हजारसम्म होइन, मेरो हैसियतले भ्याएसम्म म तपाईँहरूलाई सहयोग गर्छु।
हजुर हजुर
तपाईँहरू भोलि बिहान त्यहाँनिर चेकअप गर्न चाहिँ एकचोटि जानु नि त, थेरापी गराइ हेर्नु होइन।
हजुर हजुर
थेरापीको लागि म अहिले पैसा दिन्छु है। एकचोटि थेरापी चाहिँ एक दिन त गरी हेर्नुहोस् न, एक दिन गरी हेर्नुहोस्, त्यसपछि फेरि गर्दै गर्दै जानुहोस्।
हजुर।
नभए मेरो त्यहाँ हस्पिटल पनि छ, तपाईँहरूले जाउलाखेल हस्पिटलमा म कुरा राखिदिन्छु तपाईँहरू।
सबभन्दा मलाई पैसा भन्दा सर, मलाई पैसा चाहिएको छैन, भुँडी उठे भइहाल्यो।
त्यही त हुन्छ, ल ठिक छ। त्यहाँ यहाँ भएन भने ल तपाईँहरूले यहाँ एक चेकअप गराइसक्नु भएको रहेछ होइन।
हजुर
अब चेकअप गराइसकेको ठाउँमा फेरि अर्को ठाउँ जाँदा फेरि अर्को चेकअप गर्नुपर्छ होइन। यहाँ हेरौँ होइन, भोलि म पनि बिहान गएर हस्पिटललाई कुरा राखिदिन्छु। हुन्छ?
हजुर हुन्छ हुन्छ।
हुन्छ नि होइन, एकचोटि कुरा राखिदिन्छु। के खानुभयो दाइ तपाईँहरूले?
होइन, अहिले खाना खायौँ।
चुरोट कम गर्नु पऱ्यो है दाइ, चुरोट चाहिँ खानु भएन है। हुन्छ?
के गर्नु, टेन्सन हुन्छ मलाई, के गर्नु।
चुरोट खानु भएन। चुरोट खानु भने स्वास्थ्यमा बिगार हुन्छ, समस्या हुन्छ है। अब खाने नलाग्ने बानी लागिहाल्यो, तर कम कम बिस्तारै कम गर्दै जाने, छुटाउँदै जाने हुन्छ दाइ।
हजुर हजुर हुन्छ हजुर।
अब नलाग्ने बानी लागिसकेपछि। दिदी कस्तो छ, कस्तो भएछ तपाईँलाई अलिकति बताउनुहोस् ल।
मलाई थेरापी गएको भाइ, त्यहाँ होइन अर्को ठाउँ
तर राम्रो होला जस्तो लाग्यो, उनीहरूले ग्यारेन्टी पनि दिएका छन्, खर्च हुन्छ भनेर।
ग्यारेन्टी नै। अनि कति पैसा खर्च हुन्छ अरे उहाँ ठिक हुन्जेलसम्म चाहिँ?
मेडिकलमा त।
उनीहरूले मेसिनै तपाईँको बिरामी साह्रो हो, यो हुने हस्पिटलमा एक दिनमा 4000को हिसाबले गर्दाखेरि 6 महिना लाग्छ भन्छ। मेरो त त्यो उपाय छैन। एक दिनमा 4000 कसरी तिर्ने? म उताबाट यहाँ ट्याक्सी भएर आएर यहाँ त्यही दुःखले म यो ठाउँमा यहाँ बसेको छु।
हजुर।
आखिर यहाँ 600 रुपियाँ लाग्छ सर।
ए
600 लाग्छ, 600 रुपियाँले
ठिकै छ, भोलि यसो गर्नुहोस् न, म तपाईँलाई नम्बर दिन्छु होइन, अलिकति पैसा पनि दिन्छु म तपाईँलाई होइन, 5-7 हजार कति हुन्छ म दिन्छु होइन।
हजुर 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 हजुर
नभए त्यहाँ मैले भनेको ठाउँमा जानुहोस्, लेजर थेरापी क्लिनिक हो। मैले अस्ति पनि भनेको थिएँ तपाईँलाई, मेरो हस्पिटल छ, मैले लगेर उपचार पनि गरिदिन्छु मैले भनिरहेको थिएँ होइन।
हजुर
मलाई चाहिँ उहाँले छोरा जस्तो मान्नुहुन्छ होइन, सकेसम्म उहाँको माया साथले गर्दा म यति धेरै अगाडि बढेको छु।
हजुर।
यहीँ जाउलाखेलमा हो कि, ठ्याक्कै अल्का हस्पिटल ठ्याक्कै पछाडिपट्टि हो अल्का हस्पिटल।
त्यो कुरा सुनेको थिएँ कहाँ
तपाईँहरू फेरि हतार गरेर आइहाल्नुभयो, मैले पनि ल्याइदिइहालेँ पैसा, फेरि सर्लक्कै दिइहालेँ होइन। राति हुँदा फेरि हस्पिटल आइहालियो होइन।
फेरि हजुरले के भन्नुहुन्छ, छिटो लैजानु होला भनेर भन्नुभएको रहेछ।
अँ त्यही
म नि हतार हतारमा हजुरको यो आशले म
त राति राति आइयो भनौँ न, राति राति नै आइयो होइन।
हजुर हजुर।
म पनि त्यहीँ थिएँ, अब के गर्ने, सँगसँगै जे जस्तो भए पनि हुनु भइहाल्यो दिदी होइन, नआत्तिनुहोस्।
यो त महँगो रहेछ सर, यो त धेरै महँगो नसक म हुँदैन
दाइ महँगो त पैसा खर्च गर्न सकिँदैन कि, किनकि अब एक्लैले खर्च गरेर पनि हुँदैन हेर्नुहोस् होइन। अब खर्च गर्नलाई पनि त तपाईँको आफू पनि त मजबुत हुनुपर्छ होइन।
पऱ्यो, मेरो त
त्यो भएको कारणले गर्दाखेरि चाहिँ नआत्तिनुहोस्, हस्पिटलसम्म पुग्नुपर्ने त पुगियो नि, हस्पिटलसम्म पुगियो नि होइन, बाटो त खुलियो नि त।
पुग्यो, बाटो खोल्यो। बाटो खुलाउनेमा सबैभन्दा टोकियो नेपालको अघि एकजना राणा सरले भन्नुभएको थियो, उहाँ धेरै मान्छेको भगवान हो,
मलाई भन्नुभयो, म भगवान् चाहिँ होइन, त्यस्तो चाहिँ नभन्नुहोस्, त्यस्तो चाहिँ नभन्नुहोस् है।
धेरै भगवान हो, नै भगवानै हुनुहुन्छ तपाईँहरू। यस्तो सुटेका मान्छेलाई उठाउनु, जुरुक्क उठाउनु भनेको कसले सक्छ? सक्दैन। खालि भगवान हजुर नै भगवान हो मेरो लागि भन्ने मैले सोचेँ। अनि त्यसपछि त्यहाँ पैसा पुगिनँ, तिर्न सकिनँ। अब औषधि यत्रो लेखिदिएको छ होइन, यत्रो औषधि, यसको बिल, यसको त पैसा तिरिसकेँ मैले बिलको, अर्को पैसा तिर्नलाई पैसा पुगेन,
हजुर हजुर कति पुग्यो नि त?
कति 5000 कति पैसा पुगेन।
ल त्यो 5,000 म दिउँला, केही समस्या भएन, त्यसको लागि नआत्तिनुहोस्। भोलि फेरि उहाँलाई चाहिँ मैले भनेको ठाउँमा लानुहुन्छ कि यहीँ चेकअप गर्नुहुन्छ तपाईँ? ल भन्नुहोस् के हो?
नै हजुरले जहाँ भन्नुहुन्छ त्यहीँ लान्छु, मेरो बुढी सम्झाउनु पऱ्यो, म त्यही।
होइन, तपाईँ एकचोटि तपाईँले यहाँ नै गरिसक्नु भएको छ भने सल्लाह लिनुहोस्, डक्टरले के भन्नुहुन्छ एकचोटि सल्लाह गर्नुहोस् तपाईँले डक्टरसँग।
यहाँ गरिसकेछ, यहाँ पहिला गराउनु र अब त यहाँको औषधि
के भन्नुहोस् भन्दाखेरि, सर हामी यसरी दुःख पाएर चाहिँ हामी यस्तो यस्तो ठाउँबाट आएको हो, हामी फलानु फलानु काम गर्छौँ, हामी इँटाभट्टामा काम गर्दा गर्दै मेरो श्रीमतीको हातखुट्टा चलेन, म पनि एउटा दुःखै पाएको मान्छे हो सर, मैले दिनको 4,000 तिर्न सक्दिनँ, मेरो अवस्थाले भ्याउँदैन सर, दिनको 4,000 त के मेरो 500 रुपियाँ पनि कमाइ हुँदैन, कमाइ हुन्छ तपाईँको 500 रुपियाँ दिनमा?
हजुर कहाँ
10 रुपियाँ रोज नभए गर्ने
यो अहिले दिनमा 4000को दरले तिर्दाखेरि महिना 20 दिनमा मेरो कम्ती 20-25 दिनमा 1 लाख रुपियाँ जान्छ।
अनि
अनि 20-25 दिनमा 1 लाख रुपियाँ गयो भने मेरो के छ औकात र? सहयोग गर्ने दाताले पनि कति सहयोग गर्लान् र, होइन?
हो
सबै मनकारी हुँदैन होइन, आफ्नै घरको मान्छे त टाढा हुन्छ भनेपछि
त्यो एकचोटि बिल दिनुहोस् त, के के उपचार रहेछ उहाँको हेरौँ। यो बिल त धेरै उठाउनु भएछ त उहाँहरूले त।
यो त चेकअप गरेको मात्रै, यो रोग के हो भनेर।
500 700 आमामामामा। महारुद्र आयुर्वेद हस्पिटल रहेछ है, यो चाहिँ गुवारको रहेछ।
हजुर हजुर
यहाँ पनि राम्रै उपचार हुन्छ है।
हुन्छ र म सक्छु, फेरि सक्छु भन्छ फेरि
ए लिनुहोस्।
सब चलाउने।
उहाँको रोग चाहिँ के रहेछ त नि, के भन्नुभयो उहाँले डक्टरले?
बाटै बाटै।
बाथै हो। त्यो बाथै हो भने त राष्ट्रिय बाथ सेन्टर पनि छ होइन, अनि बाथ रोगको उपचार गर्ने ठाउँ नै छ रातो पुलमा होइन, त्यहाँ गए पनि भयो। नभए यता थेरापी नै गर्नुपर्छ भने चाहिँ मसँग म भोलि तपाईँहरूलाई म नम्बर दिएर पठाइदिन्छु हो डक्टर साहबको, तपाईँहरू जानुहोस्, अलिअलि पैसा उठे जति गरौँ होइन, थोरै थोरै गरौँ, तपाईँ पनि काम गर्नुहोस् होइन, तपाईँ पनि काम गर्नुहोस् र सकेसम्म उहाँको उपचार गरौँ।
हजुर हजुर हजुर
हुन्छ दाइ, सकेसम्म उपचार गरौँ।
हुन्छ।
मेरो हैसियतले मैले सके जति, मेरो आमाले जति पठाइदिनु भयो जति, मैले सकेको जति चाहिँ म तपाईँहरूलाई सहयोग गरिदिन्छु है।
हजुर
मैले योभन्दा अगाडि पनि आएर रकम छोडिदिएरै गएको छु होइन तपाईँहरूलाई।
धेरै धेरै गर्नुभएको छ।
र नानी कहाँ छिन् त नि, सानो नानी कसले हेर्दा छन् त नि?
ऊ घरमै छ, आमा त बुढी आमा छ, त्यो बुढी आमा।
आमा भने तपाईँको आमा हो, तपाईँको सासू?
हजुर
ए सासू पनि कति जाति हुनुहुँदो रहेछ।
जाति के जाति हुनु एकदम अब आफूले पाल्नुपर्छ, उनीहरू जुत्ता छैन।
त्यही हो उहाँ पनि।
मलाई म्यासेज गरेको गरे गर्नुभएको थियो कि उहाँले, अनि मैले म्यासेज चाहिँ रिप्लाई चाहिँ गर्न पाएको थिइनँ, किनकि म पनि त्यहाँ चाहिँ फेरि तपाईँको धेरै ठुलो भएको घाउ छ क्या, यस्तो ढाडमा सुत्दा सुत्दा तपाईँहरूले हेर्नुभयो कि भएन?
हजुर। हेरेँ।
त्यो दाइको उपचारको लागि गएको थिएँ, फेरि अरू पनि धेरैजना हुनुहुन्थ्यो, सबैलाई उपचार गराइराख्दाखेरि मेरो पनि अब आर्थिक स्थिति त्यही हो हेर्नुहोस् होइन। मेरो आमाले दुःख गरेर पठाउन्जेलसम्म हो होइन, मेरो आमाले पनि धेरै दुःख गरेर तपाईँहरू जस्तो दाइ दिदी आमा बुवाहरूको लागि भनेर यसरी पठाइदिनुहुन्छ, अनि सबैको लागि गर्नु जस्तो लाग्छ मलाई होइन। र म केही रकम दिन्छु तपाईँलाई होइन, केही रकम दिन्छु।
हजुर
यो चाहिँ कोरिया, यो चाहिँ क्यानाडामा बस्नुहुने सरहरू, जुन चाहिँ रकम मैले अस्ति दिएँ उहाँहरूको तर्फबाट दिन्छु म है।
हजुर हजुर हजुर।
के कति लाग्छ म भोलि बिहान भेटेर, अहिले त राति 10-11 बजिसक्यो हेर्नुहोस् होइन, 11 बजी राति पनि म तपाईँहरूलाई भेट्न आएको छु नि त
बजी बजी आउनु भएको छ कति।
होइन। र
हामी त यहाँ हेर्नुहोस् तल साहुले खै तपाईँको पैसा भन्छन्, अब खै त।
यहाँ खाना त म दिउँला, यहाँ त यहाँ होटेलको लागि तपाईँ टेन्सन नै, मसँग अहिले पकेटा कति छ होइन, 3-4 हजार कति छ त्यो म दिउँला, त्यो तपाईँ टेन्सन नलिनुहोस्।
हजुर हजुर हजुर
खानाको लागि बस्नको लागि त त्यो तपाईँले टेन्सन लिनै पर्दैन दाइ, म दिन्छु है।
हजुर
र लालबहादुर सर जो क्यानाडा बस्नुहुन्छ, त्यसै गरी कान्छा राई सर है, उहाँहरू दुईजनाको तर्फबाट म अहिले त होइन, अब अहिले त कहाँ जानु पैसा झिक्न म होइन, भोलि बिहान म हजुरलाई उपलब्ध गराइदिन्छु।
हजुर।
हुन्छ हुन्छ दिदी, खुसी हो?
हुन्छ सर।
हुन्छ
अब त खुसी हुनुपर्छ है, रुन पाइँदैन नि फेरि अस्ति रोएको जसरी।
होइन।
दुःख बाबु दुःख भनेर रुनु भएको थियो, नरुनुहोस् अब दिदी, के गर्नुहुन्छ, जिन्दगी यस्तै रहेछ हेर्नुहोस्, बाँचे चाहिँ मर्नुपर्छ।
मर्नुपर्छ।
र यो हाम्रो मरेपछिको एउटा बाटो हुन्छ अरे क्या, त्यो बाटो जाने चाहिँ आफैले पाइला बनाउनुपर्छ, यहाँ बसेर कर्म गर्नुपर्छ।
हजुर।
र भगवान्लाई मान्नुहुन्छ कि हुन्न?
भगवान् हाम्रो तपाईँ,
त्यस्तो नभन्नुहोस् न मलाई यस्तो नभन्नुहोस्, म कुनै भगवान्।
म तपाईँ नै मान्छु। किन यो ठाउँसम्म मेरो यो बाटो डोर्याइदिनु भयो, यो ठाउँमा मलाई ल्याउने अब तपाईँको हौसलाले मैले तपाईँको केही हिम्मत केही जाँगरहरू दिनुभएको थियो। त्यही बेला ल म थिइनँ, म काममा गएको थिएँ। अनि हजुरले केही रकम चाहिँ मेरो बुढीलाई दिनुभएछ, हस्पिटल लानु होला। अनि त्यो रकम लिएर आइयो।
अब उपचार हुन्छ, नआत्तिनुहोस् होइन। सबैजनाले सहयोग गर्नुहुन्छ। दिदीको बारेमा म अर्कै जानकारी गराइदिन्छु। दिदीको नाम चाहिँ कुमारी मगर है।
हजुर
विगत 2 वर्षदेखि चाहिँ उहाँ एउटै खाटमा सुतेको सुतै हुनुहुन्छ र उहाँलाई चाहिँ बाथ सम्बन्धी रोग लागेको हो होइन त।
हजुर हजुर हजुर
बाथ सम्बन्धी रोग लागिसकेपछि उहाँको झन् उपचार भएन, हस्पिटल लान सक्नु भएन आर्थिक अवस्था नभएपछि, र उहाँलाई चाहिँ यत्तिकैको यत्तिकै भयो होइन दाजु, केही गर्न सक्नु भएन तपाईँले पनि, कहाँ के गर्ने हो र दाइ, अब अवस्था यस्तै हो हेर्नुहोस्।
हजुर हजुर।
हामी नेपालीहरूले दुःखी मान्छेहरूले दुःख धेरै पाउँछ अरे, बुझ्नुभयो नि, सुख पाउनेले धेरै सुख पाउँछ अरे। त्यही भएर नआत्तिनुहोस्, भगवान् हुनुहुन्छ सबैको लागि। तपाईँले मलाई भगवान् चाहिँ नभन्नुहोस् होइन, किनकि म एउटा साधारण मान्छे हो, मन सफा छ मेरो, त्यस्तो पाप छैन मेरो मनमा।
होइन,
र भगवान् भनेको ठुलै हुनुहुन्छ धेरै, जसले हामीलाई जन्माइदिनु भयो, यति ठुलो बनाइदिनु भयो होइन, यो कर्म देखाइदिनु भयो, संसार देखाइदिनु, उहाँहरू नै हो भगवान् भनेको। र त्यस्तो चाहिँ नभन्नुहोस् मलाई। र मलाई चाहिँ किनकि भगवान्को दर्जा म त्यतिसम्म ठुलो पनि भएको छैन है, त्यस्तो चाहिँ नभनिदिनुहोस्।
हाम्रो आशीर्वाद लागोस्।
तपाईँले माया दिनुहोस्, म माया दिन्छु, त्यही नै है। हुन्छ दिदी, के हो रे नाम?
हुन्छ हुन्छ कुमारी।
कुमारी। बिहे गर्नुभयो त अनि, अब त कुमारी रहनु भएन तपाईँ,
कुमारी
अब त महिला बन्नुभयो तपाईँ
महिला।
है। हात उठाइदिनु एकचोटि है। अब चाँडै ठिक भएको देख्न पाऊँ दिदी हजुरलाई है, र चाँडै नै तपाईँ हिँड्न सकेको पनि देख्न पाऊँ। सबै भगवान्को कृपा लागोस्, सबै सहयोगी मनहरूले सहयोग गरिदिनु भयो भने अझ राम्रो हुन्छ। दाइ नआत्तिनुहोस् है, हुन्छ।
ल
मैले मोबाइल चलाइ समातेर छु, म केही रकम झिकेर दिन्छु ल, यो चाहिँ म बन्द गरेर दिन्छु। सबैलाई धन्यवाद छ, केही न केही सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु है त। दाजु मसँग यहाँ कति पैसा चाहिँ मेरो पर्स जति छ त्यति दिएँ है मैले। यहाँनिर 3000 रहेछ, यहाँ खाने पैसा तिर्दिनुहोस् ल दिदी है। दाइ लिनुहोस्, ए 100 रुपियाँ चाहिँ मैले राखेँ, मलाई के पर्छ पर्छ
नै नगर्नु त्यस्तो हजुरलाई नै गाह्रो पर्छ सर।
यसलाई पनि तपाईँ राख्नुहोस् ल, भयो होइन, राख्नुहोस्, लिनुहोस् न, मैले दिन्छु, लिनुहोस् न, तपाईँ मेरो बुवा जस्तै त हो नि, लिनुहोस् होइन, राख्नुहोस्।
छैन तपाईँलाई कति नछेलेर
ए त्यो भइहाल्यो, खुसी हुनुहोस् न तपाईँ।
म त हामी त दुःखी, यसै दुःखी छौँ त्यसै दुःखी छौँ
ए हामी पनि दुःखी, हामी
होइन।
पनि धेरै सुख पाएको मान्छे होइन। तपाईँले जस्ट मेरो आमाको तर्फबाट हो, है।
हजुर
मेरो आमा अमेरिका बस्नुहुन्छ, उहाँलाई एउटा माया दिनुहोस् उहाँको आयुको लागि र उहाँको दीर्घायुको लागि भनौँ न, एउटा प्रार्थना गरिदिनु, त्यति भए पुग्छ मलाई है।
हजुर, एकदम। हजुर हजुर हजुर,
त्यो चाहिँ मेरो आमाको तर्फबाट है त। ल खुसी हुनुहुन्छ दिदी?
धन्यवाद।
खुसी।
दुःख पऱ्यो भने नरुनुहोस् नि, मान्छे दुःख पऱ्यो भने आत्तिनुहुन्न, सुख पायो भने मात्तिनुहुन्न हो।
हजुर हजुर,
यति दुइटा गर्नुपर्छ। दुःख सुख जिन्दगीको पाटो हो, कहिले सुख कहिले दुःख, कहिले रोदन कहिले पीडा, यो जिन्दगीको बाटो हो कि। हामी यो बाटोमा हिँडेको छौँ नि त। यो संसारमा यसो मर्नुपर्छ, हेर्नुहोस् है,
पर्छ पर्छ पर्छ।
मर्नु त पर्छ नि त, सत्य कुरा त्यो हो।
पर्छ।
राम्रो काम गर्ने त्यही नै हो है त।
जन्मेपछि मर्नु पर्छ।
ल खुसी हुनुहोस् त, त्यस्तो केही नसोच्नुहोस् है।
हजुर हजुर, हस्,
खाना खानुभयो कि छैन?
खायो।
खायो।
साँच्चै खानुभयो? म तपाईँलाई पऱ्यो भनेर राति भए नि आएँ, न डिस्टर्ब त भएन नि है?
एकदम यसै होइन,
है
हाम्रो भगवानमा आउने मान्छेलाई कहाँबाट त्यस्तो।
म भोलि केही रकम दिन्छु होइन, भोलि म झिकेर ल्याएर दिन्छु, तपाईँहरू हस्पिटल जानु होला।
हजुर हजुर हजुर
अनि म त्यहाँको नम्बर अहिले म दिन्छु, म कुरा गरिदिन्छु त्यो दाइलाई।
हजुर
हाम्रो हस्पिटलको दाइ हुनुहुन्छ, उहाँको नाम कृष्ण तामाङ हो उहाँको नाम चाहिँ।
हजुर हजुर
अनि उहाँलाई कल गरेर जानुहोस्, तपाईँहरूलाई उहाँले लिन आउनुहुन्छ। थोरै पैसा डिपोजिट गरिदिनुहोस् होइन, त्यहाँनिर 8-10 हजार रुपियाँ डिपोजिट गरिदिनुहोस्।
हजुर हजुर, होइन,
त्यो डिपोजिट गरिदिएपछि त्यहाँनिर मैले कुरा गरिदिन्छु, अनि के लाग्छ कति लाग्छ फर्दर त्यो म गरौँ है त।
बास हुन्छ सर, हुन्छ, हस्।
हुन्छ, ल धन्यवाद छ है त। हुन्छ दिदी, ल धन्यवाद छ है। ल बाई बाई गरिदिनुहोस् यहाँ। ल हाँसिदिनुहोस्, हाँस्नुपर्छ, रुन पाइँदैन अब है दाइ। ल हस् हस्, धन्यवाद छ, ल बाई बाई।